त्यो रात हामी सुतिरहेका थियौं, तर एक आवाजले सबै कुरा बदलिदियो। लु छिटो उठ, फारस कोठी। दार्जिलिङ पहाडमा समयले बिर्सिएको एउटा ठाउँ। कहिल्यै यहाँ एउटा सुन्दर फरेस्ट कोठी उभिएको थियो। तर एक रात त्यो कोठी आगोमा हरायो। त्यो रात एउटा बालकले पहिलो पटक इतिहास जलिरहेको देख्यो।
त्यो रात एकाएक मास्तिरबाट हाम फाल्दै आएका मामाले एकै सासमा आफ्ना कुरा सके। लु छिटो उठ, फारस कोठी डढ्यो। 6 नम्बर अलैँचीबारी ओडार पाखा सुतिरहेका हामी तीन भाइ यो कुरा सुनेर हक्क न बक्क भयौँ। हामी सुतिरहेका लुगाफाटा उठाएर मामाले हत्तपत्त कुम्लो पार्न थाले। अरू बेला भने बिहान मात्र फर्किने, तर सधैँ सुत्ने त्यो अलैँचीबारी ओडार पाखाको डेराबाट हामी आज आधा रात नबित्दै निस्किरहेका थियौँ। बाहिर छिप्पिँदै गएको रातले गहिरो सास फेरिरहेथ्यो। अन्दाज मिलाएर ठिमाई पठ्याउँदा गाउँमाथिको डाँडा पाखाभरि एक तमासको उज्यालो फिजिरहेको देखिन्थ्यो। ठाडो उकाली सकेर मूल बाटो आइपुग्दा त्यो अघिको दृश्य अजङ्गे स्वरूप लिएर हामी सामु प्रकट भयो। गाउँमास्तिर डाँडाको जंगल बीचबाट आगोको अग्ला अग्ला लप्काहरू हुर्हुर्ती आकाशतिर उडिरहेका थिए। त्यो विराट अग्निशिखामा परेर धुवाको काला मुस्लाहरू पनि दन्दनी सल्किरहे जस्तो देखिरहेथ्यो। गाउँमाथि बाटो छेउ जंगल बीच बनेको त्यो एक्लो अंग्रेजकालीन कोठी उबेला साँच्चै नै हाम्रो आँखा सामु उग्र रूपले डढिरहेथ्यो। कोठी डढेको उज्यालोले रातको कालो आकाश पनि रातामुन्य बनेको थियो। अहो, त्यो रात के भएर कोठी डढिरहेछ? मलाई सुद्धि छैन। बुढो कोठी डढेर भोलि के हुन्छ त्यो पनि थाहा भएन। यस्तो रात बिरात अब के गर्ने? आतिएको हाम्रो बाल मस्तिष्क दिशाशून्य बोध भइरहेछ। तर कता जाने, कहाँ लुक्ने, बाँकी रात कसरी बिताउने भन्ने कुराको जवाब भने पक्कै मामालाई थाहा हुनुपर्छ। श्याम खालिङ अर्थात् साइनोले मेरो साखै कान्छा मामा, उमेरका आधा भन्ज्याङ उक्लेका कान्छा मामा, अनुभवमा पनि उस्तै पाकेका। उनी हामी लुक्ने डेराको निर्माता। तर कोठी डढेको घटनाले मामा पनि भित्रैबाट हल्लिएको देखिन्थे। बोरा बिस्तराको कुम्लोसँग रेडियो भिरेका कान्छा मामा कोठी डढेको धुमिल उज्यालोमा पनि निकै निन्याउरो देखा परिरहेका थिए। 1980 दशक, दार्जिलिङ पहाड अनि तराई डुवर्सको कहाली लाग्दो कालखण्ड। गोर्खाल्यान्ड राज्य गठनको दाबीमा चर्केको यो आन्दोलन कालावधि बेहिसाब ज्यानमालको क्षति भयो। 1986 यताको 2.5 वर्ष लामो आन्दोलनको समय सरकारी सरसम्पत्तिहरू तोडफोड गर्ने र आगजनी काण्डको श्रृङ्खलाबद्ध अग्निकुण्डमा परेर रागेरुङको फरेस्ट कोठी पनि जलेर खरानीमा परिणत भयो। 1 जनवरी 1988 साल रातिको त्यो घटनामा परेर पुरानो बोटानिकल गार्डनको पृष्ठभूमि बोक्ने फारस कोठीसँगै वरपरको अफिस क्वार्टरहरू पनि स्वाहा भए। कतिलाई रुवाउँदै, कतिलाई हँसाउँदै यसरी गाउँबाट एउटा सिङ्गो धरोहरको अध्याय समेत सकिएर गयो। खोइ त्यो बेला गाउँको स्कुल पनि लागेको थाहा लाग्दैन। नियमित पठन पाठन र ड्रेस झोलाको पनि सम्झना छैन। आगजनी, बन्द, हडताल अनि पक्राउको हल्ला चल्ने त्यो आन्दोलनमा तर धेर चर्चाको पात्र भने सीआरपी नै हुने गर्थ्यो।
गाउँ गाउँ पसेर रेड गरेको, पक्राउ गरेको, गोली ठोकेको, लुटपाट अनि घरबार समेत तोडफोड गर्ने सीआरपीको छवि हामी बच्चाहरूको लागि पनि यमराज जत्तिकै भान हुन्थ्यो। यस्तै हो हल्लाले भित्रैबाट हच्किएर होला आमाले मलाई कान्छा मामा कहाँ पठाउन सुरु गरिन्। बालपनको रातहरू यसरी कान्छा मामाकै भर बित्न थाल्यो। तल गोदामधुरा बस्ने कान्छा मामाको घरमुनि चियाबारी पाखा थियो। त्यही 6 नम्बर कमान छेउ अलैँचीबारी ओडार पाखा मामाले बनाएका डेरा नै अब मेरो लागि पनि सीआरपीबाट लुकेर सुत्ने ठाउँको स्थायी टुङ्गो बनेर गयो।
मामासँग गनेर जम्मा हामी चारजना, मामा, उनका छोरो, जेठो मामाको छोरो अनि म। कान्छा मामा बेलुकी बेलुकी हमेसी रेडियो सुन्ने। साँझ पखको प्रादेशिक समाचारले फुक्ने आन्दोलनको नालीबेली सुनेपछि चियो गर्न भनी उनी सधैँ गाउँतिर उक्लिथे। यो उनको हरेक दिनको रुटिन थियो। तर यस्तै क्रममा त्यो रात गाउँबाट फर्केका मामासँग गाउँभित्रकै समाचार पनि साथमा आएको थियो। फारस कोठी डढ्यो। आज त्यो विनाशकारी आन्दोलन सकेको झण्डै 4 दशक बितिसकेको छ। यतिका लामो कालावधिपछि पहाडको भूगोल फेरिएको छ, राजनीतिक नाराहरू अनि पुस्ता फेरिएका छन्। तल बग्ने रुङदुङ खोलाले धेरै पानी बगाइ लगिसक्यो। तर पुरानो ठाउँ खोज्दै त्यो बुढो फारस कोठी कहिल्यै फर्किआएन। यो फोटोमा जस्तो देखिने त्यो सुन्दर कोठी फेरि निर्माण भएन। मलामी फर्केको चिहानघारी जस्तो यहाँ चकमन्नताको डेरा जमेको छ। हिजोको इतिहास बिस्तारै घना झोडीझाडीमा परिणत भइसकेको छ। अब कोठी छैन। माली, चौकीदार अनि कामदारहरू कोही छैनन्। वनपाले र अधिकारीहरू अन्तै सरुवा भइसकेका छन्। कोठी सामु ढकमक्क फुल्ने फूलबारी पनि त्यहाँ छैन। कान्छा मामा छैन। त्यो रात डेरा सर्दा भेटेका जेठा मामा र माइला बाजे र भीम बडाहरू पनि छैनन्। भग्नावशेष भई बचेको कोठीको थुप्रो पनि थोरै छ। तर साथमा छन् त केवल सम्झना र स्मृतिहरू। धुमिल सम्झनाहरूमा जल्दै गरेको फारस कोठी र धुलो माटोको कण बनेर अहिले बचेको यसको भग्नावशेषहरू।